ढुङ्गाले सालाको टाउको फुट्ने गरी हानिदिन्छु नि। ए, त्यो हात नसमात। त्यो नहालिदिनु ल। हेलो एन्ड गुड मर्निङ एन्ड नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, फेरि मेरो आजको न्यू भिडियोमा स्वागत छ। अनि न्यू जर्नीमा आजको मेरो भ्लग चाहिँ आज मैले गाउँबाट सुरु गरेको छु। म चाहिँ गाउँ आइसकेको छु दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ गाउँ। म चाहिँ यता गाउँको घरतिर छु अहिले चाहिँ। अनि अब 2-3 दिनको लागि म चाहिँ आएको यता गाउँ चाहिँ, यता अलिकति काम परेर। अनि हेर्नु होला होइन आजको भ्लग। आज चाहिँ अब के त्यस्तो केही त छैन, मेरो गाउँ जस्ट गाउँ देखाउँछु म तिमीहरूलाई।
मेरो मम्मी आयो, मेरो मम्मी आयो।
के खेलेको तिमीहरू?
गाजर आज हामी चाहिँ
यो चाहिँ मेरो भान्जी हो, भान्जी। नमस्ते भनिदेऊ न, नमस्ते गरिदेऊ त। नमस्ते। हेलो भनिदेऊ, हेलो भनिदेऊ। Hello angel, hello. सन्चै छौ? के गर्दैछौ? के गरेको?
खेलेको।
के खेलेको?
खेलेको।
खेलेको। दर्शकवृन्द, म चाहिँ अहिले घरमा यस्तो उत्तानो परेर छु। अब के गर्नु त, अल्छी लागेर छ नि। अब
भ्लग बनाउँदै हो क्या? बाबाले भ्लग बनाउँदै हो।
हेलो गाइज भन्दैन। अरे यता हेरेर, यता यता यता। अँ, यता नि भान्जी। बिबी, तिम्रो नाम के हो भान्जी?
बिबिसा।
बिबिसा के?
तामाङ।
बिबिसा तामाङ।
राई भन न।
बिबिसा तामाङ। अनि उता के हो नाम?
केन्जल राई।
केन्जल थोती भएछ उता। ओहो, छ नि त दाम, बेलैमा बुढो भयो, बुढी भएको। ए।
होइन, माइजूले।
के भयो? घरको अब यसो हान्नु पऱ्यो नि त होइन, यसो चलपल हाम्रो चाहिँ यस्तो हाम्रो घर यस्तो छ। अनि हाम्रो यहाँ छ रुद्राक्षी हनुमान दानाको बोट, कुखुरा छ। कुखुरा चाहिँ अहिले खै खोल्छ खोल्दैन थाहा छैन। गाउँतिर अब म चाहिँ अब बाख्रा खोल्न जाँदैछु। बाख्रा, हाम्रो घरको बाख्रा, बाख्रा कतिवटा छ हाम्रो घरमा? ढुडुडु ढुडुडु। यो चाहिँ हाम्रो खतरा हो क्या, बुढी हो क्या यो सबैभन्दा उ त्यो। अनि यता यता त्यति साह्रो चाहिँ छैन। यो चाहिँ हो सबैभन्दा बुढी, हाम्रो घरको सबैभन्दा बुढी बाख्रा हो क्या यो चाहिँ। अब हाम्रो त आज पाठाहरू पनि होइन चर्याप। म चाहिँ बाख्रा खोलेर यिनीहरूलाई खेदाउनु पर्ने हुन्छ। जा निक्ली। यस्तो गर्नुपर्छ गाउँघरमा त, अनि यस्तो सब निक्लिन्छ। ए निक्ले, यहाँनिर बाख्रा निक्लेको रहेन। झन्डै लडेर ठेस लागेर। हाम्रो बाख्रा चाहिँ टन्नै भइहाल्यो जस्तो बाख्राहरू। आजभोलि चाहिँ टक्क गाउँमा यस्तै छ। काम भनेको हाम्रो गाउँमा 6 महिना हो, 6 महिना त फेरि काम हुँदैन नि, सुती सुती हो फेरि। 6 महिना चाहिँ जस्ट पकाए खाएलाई चाहिँ के भयो त? ए, के भएको यसको खुट्टा? चल्दो रहेछ साला, नाटक करता है तु साला। चल चल चल। ए ना, पाठाहरू पठाउँछ कि पठाउँदैन? पाठाहरू, पाठाहरू चाहिँ let's go, go. त्यसो भने गो। यो एउटा जाँदैन क्या हो? त्यो उयो हिँड्नु सक्दैन जस्तो, हिँड्नै नआउने जस्तो गर्छ त नि। अब चाहिँ यो त अनि मोटै रहेछ त, यो बाख्रा त नि अघाइरहेको त नि। ब्याउने छ क्या हो? त्यो रातोले यता उदो हो खेदाउने आज बाख्रा। ढुङ्गाले सालाको टाउको फुट्ने गरी हानिदिन्छु नि। यहाँ हाम्रो चाहिँ एउटा हाम्रो भाइ चाहिँ यहाँनिर अब नुहा भनेको कि यसलाई मैले नुहा भनेको अघि बिहानदेखि नुहाएको छैन। अहिले भर्खर उयो गर्दैछ।
खुट्टा मात्रै हुन्छ, खुट्टा कत्ला हेर्नु न, कत्ला यहाँ, कत्ला हेर्नु न यहाँ, कत्ला साला गधाको कत्ला। नुहा नुहा, त्यही नुहा, अब भ्याउँछस् त, अहिलेसम्म जाँदा नि हुन्छ त। साले नुहा भनेको अघिदेखि बिहानदेखि नुहाउँदैन हो साला। ल जाडो छ अरे तँलाई, जाडो सकिसकेको थाहा छैन तँलाई जाडो।
नुहायो।
ओ टाउको नुहा भन्दैछु है, यहाँ स्याम्पू म दिइदिन्छु, त्यहाँ टाउको भिजाउँदै गर, त्यो भेष फुकाल, भेष फुकाल छिटो। अब यसको कत्ला हेरौँ, भेष फुकाल फुकाल छिटो, फुकाल छिटो, ढिलो भइसक्यो तँलाई नि स्कुल जानु। अरे हेर्नु त, टक्क लाएर तेरो अब भरे आउँछ क्या, सब भ्लगमा आइसकिन्छ तेरो। अब यहाँनिर थियो स्याम्पू। हजुर, ए भ्लग, ल ल ल छिटो।
एकछिन, हात, एकछिन, एकछिन, हात, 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 यहाँ।
के हात?
हातमा मैला छ क्या?
देख सकते हो यसको चटक। नुहा भनेको हात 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 अरे। ल केही भन्नु छ अब? हात अलि हात। टाउको भिजा न छिटो सर्लक्कै।
दिनु त स्याम्पू।
भिजा छिटो, सुन भिजा अनि म हालिदिन्छु स्याम्पू छिटो। निउ पो खन्छ त्यसलाई भाटा हालौँ क्या हो। छिटो, अहिले जाडो हुन्छ। भिजाइन त फेरि म त जिउै भिजाइन्छ नि फेरि। छिटो, 1, 2, 3, let's go. अरे त्यसले त चटकै देखायो नि, अति गर क्या यसले फेरि।
तेल हालेको थिएँ यार।
तेल साले एक महिना भयो ननुहाएको, तेल हालेको थियो अरे। हेर्नु न यो यसको पारा, के भन्नु छ अब यसलाई?
जिउमा भुलिन्छ। अहिले ह्याप्पी सुए पैसा नि भिज्छ।
गोपी।
ह्याप्पी सुए पैसा नि भिज्छ।
गोपी।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ए। त्यो हात नसमात त्यहाँ। छिटो त्यो नुहा, छिटो नुहा, नुहा, टाउको नुहा, टाउको सब भिजा, टाउको भिजा, कपाल नै साला काटेको छैन बौला मादरचोद। अझ अझै मजाले भिजा त। अरे यहाँ मार्नुपर्छ, यहाँ तेरो कत्लामा यहाँ कति छ मैलो यहाँनिर भिजा न, मजाले भिजेछ नि छिटो। ल ठेल्दिनँ, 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 ल ठेल्दिनँ, तैँले मजाले नुहाइस् भने हान्नुपर्ने हो। आउँछस् कि, आउँछस् कि हानौँ फेरि यसलाई त म। खोइ भान्जीको नि, भान्जीलाई नि खोइ मुख धोइदिउँ, भान्जीको नि खोइ, भान्जीको नि मुख धुम, यो मुखभरि उयो भइरह। ल। एकछिन ल भान्जी, एकछिन उभा, त्यहीँ उभा, त्यहीँ उभा, त्यहीँ उभ्ने नै। के गर? हेर भान्जीको हालत, अनुहारभरि के दलेर यो सिगान, सिगान दलेर सी। खोइ त्यसो गरौँ।
मम्मी।
बोलो। एकछिन रुक। हजुर। खोइ। यहाँ, यहाँ, यहाँ। हेर गाला फुटेर हेर, आम्मा, के हो? यो खोइ यता उयो हालेको यता मुनि मुनि यहाँ, यहाँ। साबुन। साले यसलाई त।
के भन्नु?
यहाँ गालामा तिम्रो यहाँनिर फुटिरहेको छ।
उता त पानी तताएर मन पर्दैन त।
के भयो? धुलो हुँदैन। ल, ल, छ, छ, अलिकति, अलिकति।
सक्यो अब।
अब राम्रै भयो मेरो भान्जी, मेरो भान्जी राम्रै भइसक्यो अब ल। गाइजहरू, मेरो भाइ चाहिँ बल्ल ल टाउको नुहाएको छ आज, एक महिनापछि, एक महिनापछि हो यो, एक महिना भन्दैछ क्या हिजो मलाई हेरेको कत्लै कत्ला भइरहेछ आएको त। अनि कहाँ आऊ यहाँ, यहाँ त हेलो भन न।
Hello to my म ब्लग।
आ गर न, आ आ आ। ऊ त्यहाँ छ, ऊ त्यहाँ हाम्रो घर गाउँको टोलीहरू चाहिँ यता छ, हाम्रो गाउँको भाराभुरीहरू। अनि यो अब भाइ भरे आएर त नुहाउँछ स्कुलबाट आएर, जसरी बानी। यसको भिडियो कस्तो खतरा आउँछ ए, नुहाउनु मान्दैन अनि ए टाढो टाढो पो भन्छ त, यस्तो गर्छ अनि ए। हेलो गाइज, म चाहिँ अब टक्क जाँदैछु नुहाउनुको लागि। आज चाहिँ मौसम अलिकति मौसम चाहिँ एकदमै च्यालेन्ज गरेर छ क्या मौसमले चाहिँ। हाम्रो गाउँको हालत चाहिँ यस्तो हुन्छ क्या यतिखेर चाहिँ, हेर्नु सक्नुहुन्छ गाउँको हालत। यो चाहिँ हाम्रो यो हो क्या सबभन्दा ठुलो कटहरको बोट गाउँको, खतरा फल्छ नि फेरि कटहर चाहिँ। हाम्रो टोलीहरू, ओहो के छ सञ्चन मुला? ए म त सिधै ए उडेर नि। ल ल नेक्स्ट टाइम भेट देख्नुपर्छ ल। अहिले म हिँडेको ल नुहाउनु, अलिक मौसमले च्यालेन्ज गरिरह। है ओभर हानिरहेको छ नि आज त, के हो के हो यार, म गाउँ आएको यस्तो हुन्छ अनि। ल ल ल ल, अहिलेसम्म आउँदा म निक्लिन्छु त्यतै नुहाएर आउँदा। यहाँ चाहिँ हाम्रो गाउँको यस्तो युवाहरू काम गर्दैछ गाउँमा, यसो अलिअलि काम खोज्दा त काम गर्नु पऱ्यो नि त होइन, पैसा कमाउनु परेन। मैले पनि धरो गरेँ नि यस्तो काम चाहिँ है, यस्तो काम त ए मैले पनि वाइल हानेको नि, राम्रै हानेको नि, हात सात सब पडाङ पुडुङ हुने गरी हानेको काम हो यस्तो चाहिँ। त्यति साह्रो धेरै चाहिँ उनीहरूले जति त गरेन, तर म नि जानु चाहिँ गएको कि गएको क्या उनीहरू दाइहरूसँगै धेरै हिँडेँ। ए यस्तो हो पारी पारी यता यता पारी पारी कता कता पुगिन्थ्यो हामी दा उयो गर्नु। अनि अहिले चाहिँ गाउँमै गाउँकै रहेछ अहिले चाहिँ, अनि गाउँतिरै छ। म चाहिँ हिजो भर्खर त आएको यता होइन, अब के गर्नु जाँदैछु म चाहिँ। गाउँघर त्यस्तो हुन्छ, यस्तो चाहिँ हाम्रो कस्तो खोजमा छ क्या, खोजमा। अनि त्यसैले चाहिँ नुहाउनु हिँडेको टक्क लगाएर। गाउँघरमा फेरि छुट्टैवाला भाइब्स आउँछ क्या, मजा आउँछ। जे होस् उँधो बस्नु र यता बस्नु, यता त ए सबै चिनेको हुन्छ। अनि हल्ला गर्नु नि पायो, ए ए के छ भन तल्लो घरै के छ भन, कम्ती मजा आउँछ। उता पो चुपचाप गुवाले जस्तो भएर हिँड्नु होइन। साथी छ भने यसो साथी भेटघाट हुन्छ, नत्र त फेरि नो न यता त ए ऊ तल छ भने पनि करायो मर्ने गरी मजा आउँछ नि। अब म चाहिँ नुहाउने ठाउँ। म चाहिँ जहिले नुहाउनुको लागि चाहिँ कुवातिर आउँछु क्या, कुवातिर नुहाउनु मजै फाल्टै हुन्छ क्या। कहाँ हुन्छ घरमा पानी आए पनि होइन, कुवामा आउने नुहाउने, चराप लाएर बिन्दास पारामा कम त मजा आउँछ। हामीलाई कहाँ हुन्छ सहरमा सहर बसेर अब होइन बाहिर नुहाउनु लाग्छ हामीलाई त नो नो, बाहिरै नुहाइदिनु, ए चड्डीमा यहाँ हान्ने ल्याम्प कि ल्याम्प जोसुकै आओस् न, ए आफ्नै उयोहरू छु अनि नुहाइदिने। अनि अब हाम्रो चाहिँ नुहाउने ठाउँ यहाँ हो, टक्क यहाँ चाहिँ छ पानी, पानी पनि दिन्छ पहिल्यैदेखि नै। अनि यहाँ चाहिँ अब तातो पानी छ कि भनेर आस बोकेर आएको झन् यहाँनिर माथितिर पनि छ कुवा चाहिँ, कुवामा अलिक चिसो हुन्छ भनेर धारामै आएको सिधै चराप लाएर। खोइ जाडो जाडो हुन्छ जस्तो त अघि भाइलाई छ भनी नकिन, तर म त यस्तो टाउको दुखिरहेको छ बहरमा, टाउको चाहिँ खतरा दुखिरहेको नि मेरो त। हिजो गाडीले होला झन् साह्रो दुखेर बेलुका पनि टाउको दुखेर कस्तो भइरहेको थियो, शुद्धै त्यत्तिकै ल्याम्मा लाएर आउनु त छिटै आएको, आएर नि फेरि यता र उतै गाउँ यस्तो डुल्नै पऱ्यो, फेरि गाउँ डुल्ने बानी भएको छ कि गाउँ आएपछि त फेरि कहाँ गाउँ त मजाले डुल्नु पऱ्यो नि हामी। टक्क डुल्छु म चाहिँ नि गाउँ अनि टक्क लाएर। अनि हाम्रो चाहिँ यहीँ हो नुहाउने चाहिँ। आज चाहिँ म एक्लै भएँ, नत्र चाहिँ साथी दाइ भाइहरू हुन्थ्यो नुहाउनको लागि। अनि आज चाहिँ म एक्लै छु, एक्लै भए पनि नो टेन्सन, म नुहाइदिन्छु होइन। तपाईँहरू साफ धेरै देखाउँदैन फेरि। यस्तो छ, यस्तो पानी नुहाउनु पर्ने हुन्छ अब चाहिँ। यहाँ कुवामा चाहिँ पानी छैन होला अहिले, कुवामा पानी चाहिँ सकिरहेको होला अहिले। ए रहेछ त, ए यहाँ लुगा पनि धुनुपर्ने छ मेरो, सराप लाएर अनि नुहाउनु पर्ने छ। अब लुगा नुहाउने, लुगा धुने लुगाहरू पनि टन्नै छ। यो लुगाहरू चाहिँ गाडीमा लगाएर आएको लुगाहरू यस्तो फोहोर भइरहेछ नि माक्याक। टक्क यो धुनुपर्ने छ। ओहो धुने मात्र छ त नि। फेरफारे लुगा त मेरो यही अब यही हो, जस्तो त्यस्तो लगाएर जानुपर्ने जस्तो है। ए ल्या उयो पनि ल्याउनु बिर्सेछु, बिर्सेँ नि हौ। टक्क लगाएर यिनीहरू चाहिँ धुनुपर्ने हुन्छ। मेरो यति छ लुगा धुनुपर्ने आजको मालहरू यति हो धुने चाहिँ हो नि गर्नुपर्ने हुन्छ। म चाहिँ अब यहाँ सराप लगाएर देखिरहेको छ मेरो अनुहार होइन, देखेँ पनि देखेँ, नदेखेँ नदेखेँ जस्तो दाल भनेन। अब चाहिँ म नुहाउनु जाँदैछु, नुहाउनु जाँदैछु म अब चाहिँ। अब म नुहाउँदिनँ, बिस्तारै छु। लुगा चाहिँ मैले बिहान बिहानै गाउँतिर गएको थिएँ, दुई तिन खाप लगाएर आएको छु भने चाहिँ जाडो हुन्छ नि त बिहान बिहान त खतरा होला। यो मोजा अर्को मोजा ल्याउनु बिर्सेछु यार, मोजा लगाउनु पर्ने बिर्सिन्छ। यो खुट्टा फेरि ढिट्टो हुन्छ क्या। गाउँको माटो कस्तो छ, माटो मरुभूमि भइरहेको छ गाउँ। अनि मजा बेगर त फेरि धुवासेर उहाँसिन्छ खुट्टा त। यो हिजो त्यत्तिकै यस्तो भएर पानी चाहिँ त्यस्तो तातो चाहिँ रहेनछ, चिसो रहेछ। तर पनि ठिकै छ, ठिकै छ, टाउको दुखिरहनु। जाडो हुँदो रहेछ त, म नुहाउनु जाडो हुँदो रहेछ अनि म चाहिँ अलिक तातो होला पानी भनेर आएको नुहाउनु, यत्रोको जाडो हुँदो रहेछ, टक्क जाडो भइरहेछ। हेलो है, अब म चाहिँ नुहाइधुवाइ गरिसकिसकेको छु, लुगा नि मैले धोएर यहाँ प्याक गरिसकेको छु। अब हामी चाहिँ बोकेर जानुपर्ने हुन्छ घरतिर। घरतिर अब हामी चाहिँ लागेको, घर भन्दा पनि अब यता उता जानु पर्यो, अनि केटाहरूसँग भेटघाट गरेर टक्क जानुपर्ने हुन्छ। यस्तै हो होइन, भ्लग आजको यस्तै यस्तै हुँदैछ। कस्तो लाग्दैछ तपाईँहरूलाई यसो कमेन्ट पनि गर्नु होला। चर्याप्प लाएर गाउँको बाटो फेरि के भन्नु छ र, धुलै धुलो छ। Oh my God, खतरा धुलो छ त। अनि अब हाम्रो चाहिँ यस्तो यस्तो जङ्गलहरू छ, जङ्गल त होइन, बाँस काटेर बुलो होइन।
मैले हिजो गाडीमा चिसो चिसो भयो क्या, गाडीमा लास्टै जाडो भयो नि। म त गर्मी हुन्छ होला अब यता त भनेको त यत्रोको गर्मी, आम्मै गाडा हानिदिइरहेको छ नि मलाई चिसोले त। आम्मामा खतरा चिसो भइरहेछ मलाई चाहिँ। अनि चिसो लागेर मार्की लागेर मैले ब्रुस सुस हालेँ, हालेछु। फेरि कहाँ छोड्यो भने त नि मेरो अनि दाँतको सर्भिसिङ गर्ने चाहिँ सामान्य हरायो भन्दा नि भएन नि त नि। टक्क अब हामी चाहिँ जाँदैछ यताबाट, यता उक्लेर जान्छु म चाहिँ यहाँबाट। हेलो नमस्ते, अहिले चाहिँ म घर आइसकेको छु, फेरि आइसकेको छु नि म घर। घर आएर मैले चाहिँ लुगा सुगा टक्क लगाएर सुकाइसकेँ होइन। अनि अब यस्तो भयो आज दामी। अब चाहिँ अलिकति मौसम अलिकति खुल्दैछ हाम्रो तिर चाहिँ टक्क लगाएर। अनि गाउँघर चाहिँ यस्तै छ, यस्तै हो गाउँघर। गाउँघरतिर काम भन्ने चाहिँ यस्तै। अहिले काम भनेको चाहिँ बारबेर यताउति हुन्छ होइन। त्यतिखेर चाहिँ अब खासै बालीसाली हुँदैन नि त। अनि गाईगोरु हाम्रो त्यो चाहिँ छाडा छोडिदिन्छ क्या, ए मे फुकाल्यो छोडिदिन्छ, जहाँसुकै चाहिँ चढेर बेलुका चाहिँ आइज घर भन्ने खालको हुन्छ। अनि टक्कै यता बार बार हुँदैछ। हाम्रो दाई हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो दाइले चाहिँ एकदम खतरा बारबेर हालिरहेछ। अनि दाइ, हाम्रो दादा चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अनि आजको मौसम चाहिँ अहिले चाहिँ मौसम अलिक खुलिरहेको छ क्या, बिहान हिजोदेखि यस्तो भएको क्या झुस्सी लागिरहेको छ नि। आज चाहिँ अहिले चाहिँ अलिक खुल्दैछ मौसमहरू टक्क लाएर होइन। यहाँ कस्तो राम्रो छ क्या यो चाहिँ, अझ अलिक पछि चाहिँ झन् दामी हुन्छ यो। यतिखेर त सबै गाईगोरुले खाइदिएर होइन, बाख्राले खाइदिएर फुल पनि छैन। अब अलिक पछि दामी हुन्छ क्या यो टक्क लाएर। यो चाहिँ हाम्रो डाँडा भन्छ यसलाई चाहिँ, पिङ डाँडा, पिङ डाँडा भन्छ। पहिले चाहिँ यता पिङ थाक्थ्यो अरे र पिङ डाँडा भन्छ क्या। त्यसैले हाम्रो पिङ डाँडादेखि टक्क लाएर देखिने भ्यू तपाईँहरूलाई म देखाउँदैछु, हेर्नु होला ल ल टक्क। हाम्रो यहाँ छ दुई तिनवटा भाइहरू यतातिर टक्क लाएर। अनि भ्यू चाहिँ यस्तै हाम्रो गाउँ चाहिँ एकदम खडेरी लागिरहेछ नि यतिखेर त, खडेरी लागे जस्तो हुन्छ क्या टक्क लाएर यतिखेर चाहिँ। टक्क हाम्रो यता उँधो छ, यता नि छ हाम्रो गाउँ चाहिँ। हाम्रो रोड चाहिँ यतै हो है भन्नु त्यता हाम्रो यस्तो छ क्या टक्क लाएर। अब बयार त दह्रो तैँले त उयो गरिछस् त केटा, टिपेर राखिछस् त। आम्मो केटाहरू फेरि खतरा हो नि। ओहो, के गर्दै हुनुहुन्छ दाजु?
यस्तो छ हौ।
ए।
ए, पुरा दिइरहेको?
एकदम, हामी एकदम।
पुरा होइन? के बुहार सर होइन? बुहार सर।
हो, हाम्रो अब हामी चाहिँ बयार, अब बयार खानु गएको म चाहिँ। मार्की लगाइरहेछ, बयार खाने भन्दैछ। यस्तो हुन्छ क्या हाम्रो बयार। तपाईँकोतिर हुन्छ? अनि यो चाहिँ बयार हो, खतरा। सिकिएको सिकेको चाहिँ दामी लाग्छ मलाई। अलिअलि उठाउनु पर्ने हुन्छ यहाँदेखि, त्यो चुपचाप लागेर उठाउनु पर्ने हुन्छ। यही चाहिँ आफ्नो पर घरको दाजुले हेरिरहेको छ। दामी हो। सुकेको चाहिँ मलाई मिठो लाग्यो। कहाँ चाहिँ पाकेको चाहिँ त्यस्तो मिठो लाग्दैन। कटमेलै ठिक हुन्छ है। मिठो लाग्छ। अनि चाहिँ पाकेको दामी हो यो। होइन? केटा, मैले यो बयार नि यस्तो छानेर बेच्दै ल, यस्तो छानेर देला मलाई 200 रुपियाँको। अँ, यस्तो क्या, यस्तो। अहिले होइन हौ, पर्सि 29 गते ठिक पार्दैन। अँ, कसैले लानुपर्ने छ उँधो। 200 रुपियाँमा कति कति दिन्छ? 200 रुपियाँमा कति दिन्छस्? अँ।
त्यो त हामीलाई दिन्छ।
ए, फेरि धेरै चाहियो नि।
अब मलाई त आउँदैन।
फेरि काकालाई धेरै दिन छ भने फेरि। दाजु, उसले बयार खाने भनेको अनि टक्क म चाहिँ अब बुहार पनि उठाइसकेँ मैले त्यो फेरि। ए गाउँमा त सबको हान्ने भने हान्दै हिँड्ने भने होइन, खाइदिने भने टक्क लाएर होइन। अब बुहार खाँदै जानुपर्ने हुन्छ म चाहिँ। एकदम दामी छ क्या मलाई। खतरा। अहिले झन् त मुनि मुनि हुन्छ कि फुल दामी देखिन्छ अनि। यस्तै छ नयाँ आजको भ्लग आज यतै अन्त गरौँ होला। आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। Bye bye, next video